सिन्धुलीको सुनकोशी गाउँपालिकामा स्थानिय तथा रैथाने बालीहरुको परिकार बनाउने तालिम दिएको छ। लिबर्ड र गाउँपालिकाको सहकार्यमा 10 जना होटल व्यवसायी र 10वटा माध्यमिक विद्यालयका खाना बनाउनेहरूलाई 2 दिने परिकार बनाउने सिप र तालिम दिएको हो। तालिममा रैथाने बालीहरूको खाना खाजा बनाउने सिप सिकाइएको छ।
मैले चाहिँ अब यो मकैबाट चाहिँ मकैको चाहिँ खिर बनाउने। अब हामीले विद्यालयहरूमा चाहिँ कहिलेकाहीँ खिर खुवाउँदाखेरि चाहिँ चामलबाट चाहिँ खिर बनाएर खुवाउने गर्थ्यौँ। अब चाहिँ मकैको च्याख्लाबाट पनि खिर बनाएर चाहिँ खुवाउन सकिने रहेछ भनेर त्यो कुरा पनि हामीले सिक्यौँ। त्यस्तै गरी अब हामीले दिनै जस्तो खुवाउन नसके पनि कहिलेकाहीँ महिनाको एकचोटि भए पनि अब मोमो कोदोबाट मोमो बनाएर अब हामीले मात्र त दुई तिनजनाबाट त सम्भव नहोला, केही अभिभावकहरूले पनि आएर साथ दिनुभयो भने चाहिँ महिनामा एकचोटि मात्रै भए पनि कोदो फापरको मोमो, अब एउटै खाजाहरू चाहिँ खुवाइने गरिन्छ। त्यसमा पनि अब सुजीको चाहिँ हलुवा खुवाइन्छ। सुजीको हलुवा नभएर अब कोदोबाट नै यस्तो अब हलुवा बन्ने रहेछ, कोदोबाट नै सेल बन्ने रहेछ, कोदोबाट नै यस्तो धेरै परिकार हाम्रो फुरौलाहरू बन्ने रहेछ। यस्तो यस्तो भयो भने तिनीहरूलाई पनि आकर्षण हुन्छ, खान मन लाग्छ। त्यस्तै गरी अनि कोदोबाटै हामीले चाउमिन पनि बनाउन सक्ने रहेछौँ। कोदोको चाउमिन बनाएर चाहिँ त्यसलाई चाहिँ कुनै दिन एक दिन विशेष दिन बनाएर चाहिँ महिनामा एक दिन मात्र पनि त्यसलाई चाहिँ अब चाउमिन बनाएर चाहिँ खुवाउन पनि सकिने रहेछ। अब म दिवा खाजाको नमात्र भएर पनि क्यान्टिन पनि मैले सञ्चालन गर्दै आएको छु प्रगतिशीलमा चाहिँ। विद्यार्थीहरू त्यो दिवा खाजाको रूपमा त्यो खुवाउन नसके पनि सरहरूलाई अनि थोरै त्यहाँ आउने पाहुनाहरूलाई चाहिँ मोमो पनि अब बनाएर खुवाउन सकिने रहेछ भनेर त्यो चाहिँ एकदम राम्रोसँग जानकारी पनि भयो। अब त्यो पनि बनाएर खुवाउन सकिन्छ जस्तो लागिरहेको छ, त्यो गरिने पनि छ।
विद्यालयको दिवा खाजामा रैथाने बालीहरूबाट बनाउने परिकार प्रयोग गरी बालबालिकामा पोषण सुधार गर्न तालिम दिएको गाउँपालिकाले जनाएको छ। तालिमको समापन कार्यक्रममा बोल्दै सुनकोशी गाउँपालिका अध्यक्ष दिपा बोहरा दाहाल र उपाध्यक्ष कपिल कुमार कोइरालाले यस तालिमले विद्यालयको दिवा खाजामा सुधार ल्याउने बताउनुभयो।
उत्पादन गरेको चिजले हेप्ने, बाहिर चाहिँ लिएर आउने। हाम्रो बच्चाहरूले अहिले सोद्धा हुन्छ भने चामल कहाँबाट आउँछ भनेपछि बोराबाट आउँछ भन्ने छ नि त, होइन? अझ कोदो त परै जाओस् कुरा, कोदो फाप्रो कुरा त अलिक टाढोकै कुरा हो। चामल बोराबाट निकालेर खान आउँछौँ हामीले उसमा, अनि कहाँबाट भन्ने त हाम्रो बच्चाहरूले पनि सिकाउनु पनि आवश्यकता छ भन्ने र उद्देश्य साथ यो लिबर्ड संस्थाले रैथाने बालीहरूको चाहिँ संरक्षण गर्नुपर्छ। रैथाने बालीहरूबाट उत्पादन भएका बनेका चिजहरूको परिकारहरूको पनि बजारीकरण गर्नुपर्छ र हाम्रो विद्यालयहरूमा पनि त्यो प्रयोग गर्नुपर्छ दिवा खाजाको रूपमा भन्ने उद्देश्य साथ यो तालिम सुरु भएको थियो। अब यो तालिम आज समापन हुँदैछ। त्यो 2 दिनसम्म तपाईँले राम्रैसँग सिक्नु भएको छ। विद्यालयले पनि के के गर्दा चाहिँ उचित हुन्छ त्यो गर्नु पर्यो। हाम्रो होटल व्यवसायीहरूले पनि आफ्नो व्यवसाय बढाउनको निम्ति पनि के के उपाय ट्रिकहरू अपनाउन सकिन्छ त्यो ट्रिकहरू अपनाउनु हुनेछ भन्ने पनि पूर्ण आशा र विश्वास राख्न चाहन्छु।
वास्तवमा यहाँ सबैले म गर्न सक्छु भनेर अगाडि बढ्नु भएको छ। अब त्यो कुरालाई त हेर्नै पनि पर्छ। अब हामी यस्तो काम चाहिँ अब धेरै गर्दै गर्दै अलिकति थकित भएको जस्तो पनि होइन। यस्तो सिकाउने कुरालाई चाहिँ उहाँहरूले आएर सिकाइदिनु भयो त आफूले यसलाई प्रयोगमा ल्याउनु पर्यो। जस्तो मिठो छ, तेल पनि छैन, सारा कुरा केही छैन, यहाँ बिरामी हुने कुरै केही छैन। खिरदेखि जो के अरे मकैको जौको खिर, कोदाको सेल होइन, यी सबै कुराहरू अहिले जस्तो तपाईँहरूले उहाँले भन्नुभयो म यो काम गर्न सक्छु, हो यस्तो हिम्मत राख्नु सबैले। जस्तो होटेलमा पनि अब मान्छेहरूले चाहिँ यस्तो चाहिँ खुवाइरह्यो भने, विज्ञापन गर्यो भने धेरै आउन सक्छ। उनीहरूको ढिँडो अझ सबलाई सुगर, प्रेसर, दम सारा कुरा रोगै रोग छ।